ट्याक्कसँगले भिडियो नबनाएकोले गोजी पनि खाली हुन थालिसकेको छ क्या साथीहरू। त्यो भएको भएर चाहिँ ट्याक्क हजुर म आइपुगेँ लोकेसनमा, यो पशुपति क्याम्पसनिर। फाइनली मैले चाहिँ ट्याक्कसँगले कस्टमर पिकअप गरेर चाहिँ होइन, सामान चाहिँ डेलिभरी रहेछ, अनि म सामानहरू पिकअप गरेर चाहिँ हिँडिसकेको छु होइन साथी हो। ए ओह्रालो चाहिँ मासतिर भन्नुभएको तपाईँले? ए म त यहाँ तलको चाहिँ तपाईँको त्यो गणेश थानतिर हो।
अँ, गणेश
ए हस् हस्, welcome.
जान्छ पनि त्यो जे आएको थियो।
What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ साथीहरू होइन बिहानै राइड लागिसकेको छ 7 बजे। अनि म चाहिँ बिहान यसो टाकासँगले भिडियो सिडियो बनाऊ भनेर चाहिँ निस्केको होइन, नत्र म निस्किरहेको छैन। आजभोलि म घरतिरै बिजी छु, त्यो कारणले गर्दाखेरि म निस्केको छैन। अहिले चाहिँ भनेको अवस्थामा चाहिँ के छ भन्दा बिहान चाहिँ यसो अलिकति भिडियो सिडियो बनाइदिउँ न त भनेर पुरा अहिले ट्याक्कसँगले भिडियो नबनाएकोले गोजी पनि खाली हुन थालिसकेको छ क्या साथीहरू। त्यो भएको भएर चाहिँ ट्याक्क भिडियो बनाइदिउँ भनेर चाहिँ म निस्किसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई ट्याक्कसँगले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। ट्याक्कसँगले कताबाट हो स्कुटर आएर देखाएको थिएँ त मैले, यता छिरेछ। अनि ट्याक्कसँगले अब चाहिँ म कस्टमरलाई पिकअप गरेर जानुपर्ने हुन्छ। मेरो राइड पनि लागिसकेको छ, तर राइड लाग्दाखेरि आजभोलि मैले नयाँ तरिका चाहिँ अप्नाइसकेको छु। के हो भन्दाखेरि चाहिँ पैसा खर्च नगर्ने। पैसा किन खर्च नगर्ने भन्दाखेरि म फोनै नगरी जान्छु होइन, क्यान्सल गरे पनि हामीलाई मतलब छैन। त्यो कारणले गर्दा म फोन सोन नगरिकन अहिले चाहिँ कस्टमर भाटामा पुग्छु, किनभने मैले 1 किलोमिटर टाढादेखि लिन आएको हो नि त्यो कस्टमरलाई। अनि अब ट्याक्कसँगले कस्टमरलाई पनि अलिकति उ गर्नु पऱ्यो नि त। अनि अब यदि त्यो मान्छे जानिरहेछ भने उसले थाहा हुन्छ कि, किनभने राइडर आइरहेको थाहा हुन्छ नि त, त्यहाँ उनीहरूकोमा पनि ट्याक्क देखाउँछ होइन। त्यो कारणले गर्दाखेरि हो उहाँको लोकेसन चाहिँ अझै माथितिरै छ क्या यहाँबाट। अनि ट्याक्कसँगले अलिक घटाएको पनि छ क्या यो पैसा चाहिँ मलाई थाहा भइसकेको छ होइन। ट्याक्कसँगले यो गाडीले चाहिँ मलाई जान नदेला जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने बाटो यता सानो छ नि त, दुधको गाडी रहेछ होइन। अब यसले यतैतिर रोक्छ होला, फेरि तनाव हुन्छ त यार यस्तो गऱ्यो भने त फेरि अर्को महातनाव आइलाग्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ ट्याक्कसँगले अहिले चाहिँ ट्याक्क यसरी छिर्नु पर्ने हुन्छ। यो बाटोमा चाहिँ फेरि पुरा जाम हुने गल्ली बाटो हो नि त नि, त्यो कारणले गर्दाखेरि हो होइन। अब चाहिँ म लगभग लगभग कस्टमरको लोकेसनतर्फतिर पनि आइपुगिसकेको छु होइन। अब चाहिँ कतातिर हुनुहुन्छ भन्ने कुरो हो क्या। यहाँबाट कस्टमर चाहिँ ट्याक्क यहीँबाट अलिकति मासतिर गएपछि ठ्याक्कै उहाँको लोकेसन देखाइरहेको हो। अब कता हुनुहुन्छ भन्ने कुरो हो। यहाँबाट म ट्याक्क अलिकति भित्र चाहिँ छिर्नु पर्ने देखाइरहेको छ, तर लोकेसनले फेरि कहिलेकाहीँ गाँड हानिदिन्छ क्या माया कडक छैन। यहीँतिर हो लोकेसन देखाएको चाहिँ उहाँको। अब कता हुनुहुन्छ भन्ने कुरो हो क्या, लोकेसन देखाएको यहीँतिर है त। हजुर हो,
बस्नु।
हुन्छ
है।
भयो।
एकचोटि मेडिकल दियो भने रोक्नु न ल।
ए हुन्छ, मेडिकल त होला तल ज्ञानी फर्मा खुल्या छ होला। चाबेलको कता हो तपाईँको? त्यो गणेश थानतिर हो?
अँ, गणेश
ए बिहानै हिँड्नुभएको छ, जब हो कि क्या हो? 99 सब आइरहेको त यहाँ त, 99 सब आइरहेको त, जब हो कि क्या हो तपाईँको?
होइन, कलेज जान लागेको कि।
ए त्यो गणेश मन्दिरनिरकै कलेज?
अँ, पुष्पलाल कलेज।
ए
सर्च गरेको आउँदै आएन अनि टाढो त्यहाँ छेउमै छ नि त।
ए अँ त्यहीँनिर यतै हो नि तपाईँको? हस् हस्, welcome. साथीहरू मेरो चाहिँ ट्याक्क अहिले चाहिँ राइड कम्प्लिट भइसकेको छ होइन, ट्याक्क 155 रुपियाँको राइड चाहिँ। अनि यो सिस्टरले के बोल्नु भएको मैले केही नै बुझिनँ क्या, बिचमा खै के के ढिलो भयो भन्नुहुन्छ कि छिटो भयो के भन्नुहुन्छ, म केही बुझ्दै बुझ्दिनँ के भन्नुभएको यो सिस्टरले थाहै नभयो क्या मैले होइन। सो साथीहरू त्यही नै हो, अब चाहिँ मैले फेरि अर्को राइड लिनुपर्ने हुन्छ, अनि अर्को राइड पाएपछि म भेट्छु है त साथीहरू। ल साथीहरू फाइनली फेरि मेरो राइड एसएफ भइसकेको छ होइन, यहीँ बसेर चाहिँ राइड चाहिँ यसै भइसकेको छ साथीहरू। अब चाहिँ म राइड लिनको लागि चाहिँ जानुपर्ने हुन्छ होइन, तर गाडीले यता फेरि मर जाम हान्दियो भने त बिचोक रमाइलो पो हुन्छ त फेरि। अनि त्यहाँनिरबाट चाहिँ ट्याक्क पुलचोकतिर जानुपर्ने राइड चाहिँ यसै भइसकेको छ होइन। अनि ब्रदर चाहिँ कता पशुपति क्याम्पस अगाडितिर भन्दै हुनुहुन्थ्यो। अनि सो म चाहिँ अब ब्रदरलाई पिकअप गर्नको लागि चाहिँ म जाँदैछु साथीहरू होइन। यही नै हो। अब चाहिँ भिडियो के कस्तो लाग्दैछ, ट्याक्क बिहानको चाहिँ दुई चारवटा कस्टमर बोक्यो भिडियो चाहिँ फ्ल्याट हालिदिउँ भनेर चाहिँ म निस्किएको छु होइन साथीहरू। त्यही नै हो।
ट्याक्कसँगले बाटो सानो छ क्या, अनि एउटा गाडी आयो भने लाक्कै जाम परिदिइहाल्छ क्या। अनि त्यही नै समस्या चाहिँ यो बाटोमा छ क्या। अब हेर न, यत्रो भ्यान आउँदासम्म बाटो पुरा ऊ भइदिन्छ, अनि समस्या आउँदैन। अनि ल हेर न के गर्छ यार यो गाडी त, थट्टरी यार, यो घरि यताको साइड लाइट बाल्छ, घरि उताको बाल्छ, के गर्नु लाया हो। त्यही कारणले गर्दा मैले चाहिँ अब रन्केर चाहिँ छिर्नुपर्ने स्थिति आउँछ साथीहरू, त्यही नै हो। अब चाहिँ हामी ट्याक्क 10K 11K को ट्याक्कसँगले हाराहारीमा छौँ। यो भिडियो आउँदा चाहिँ लगभग लगभग 11K पनि हामी पुगिसक्छौँ होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसै गरेर साथ सपोर्टहरू चाहिँ दिँदै जानु होला भन्न चाहन्छु होइन। अब चाहिँ हामी चाँडै फेरि 11K सेलिब्रेसनको लागि पनि हामी जाँदैछौँ होइन। अनि अहिले चाहिँ हाम्रो अब ट्याक्कसँगले सल्लाह हुँदैछ, जाने टाइमहरू चाहिँ अलि मिलिरहेको छैन क्या, त्यो कारणले गर्दा जाने टाइमहरू चाहिँ मिलाउँदैछौँ हामी। अनि त्यसै भएर 11K को लागि चाहिँ हामीले ट्याक्क सेलिब्रेसनको लागि जानुपर्ने हुन्छ साथीहरू होइन। अनि सधैँ नै माया दिँदै गर्नु होला है। पठाउ इन्ड्राइभ भ्लग त हामी ड्याङ्का ड्याङ पेली नै हाल्छौँ, त्यही नै हो साथीहरू होइन। अब चाहिँ ब्रदरको चाहिँ यतैतिर कता लोकेसन छ होइन, पशुपति क्याम्पस भनेको चाहिँ यता मासतिर जस्तो लागेको थियो मलाई। सो म ठ्याक्क पशुपति क्याम्पस अगाडि चाहिँ जानुपर्ने हुन्छ साथीहरू होइन। ट्याक्कसँगले ब्रदरलाई मैले पशुपति क्याम्पसनिर गएर चाहिँ पिकअप हान्नुपर्ने हुन्छ साथीहरू होइन। ट्याक्कसँगले यता कता पशुपति क्याम्पस भनेको त यतै होइन र, यतै जस्तो लागेको थियो मलाई पशुपति बहुमुखी क्याम्पस है, पशुपति क्याम्पस भनेको यतै हो। अनि ट्याक्कसँगले मैले अब ब्रदरलाई फोन हान्छु, अनि त्यसपछि ट्याक्कसँगले हामी लाग्नुपर्ने हुन्छ पुलचोकतिर धोबीघाट। ट्याक्कसँगले साथीहरू अहिले चाहिँ म ठ्याक्क ब्रदरको ट्याक्क लोकेसनमा पुगिसकेको छु साथीहरू होइन। अब यहीँ हो, यहाँबाट 1 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो। अनि ट्याक्कसँगले म चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू होइन। बिहानको चाहिँ यस्तो जाडो बढिरहेको रहेछ कि यस्तो जाडो छ बिहानको समय, आमामामा जाडोले त पिटिक बनाउने रहेछ क्या, जाडो लास्टै जाडो छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम गाह्रो छ होइन राइड हान्न पनि। हातहरू पनि यस्तो भइरहेछ क्या, पुरा यस्तो हात कक्रिरहेको छ क्या पन्जा लाउँदा नि। अब यो हामीले चाहिँ हाफ पन्जा लाउनु पर्ने हुन्छ किन भन्दाखेरि अब मोबाइल टचहरू गरिरहनु पर्ने हुन्छ, त्यो कारणले गर्दा हामीले हाफ पन्जा लाउनु पर्ने हुन्छ नि। त्यो कारणले गर्दा नि यस्तो यो यहाँदेखि माथि त झरेकै जस्तो हुन्छ नि त, पुरै कडा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हो होइन। हाम्रो चाहिँ बिहानै राइड नहान्नुको कारण पनि त्यही हो, मुख्य कारण भनेको चाहिँ किनभने बिहान जाडो हुन्छ अनि बेलुका पनि जाडो हुन्छ, अनि त्यसपछि त्यो कारणले गर्दा राइड नहान्नुको कारण हो। अनि मेरो चाहिँ अहिले आफ्नै पर्सनल काम छ, त्यो भएको कारणले चाहिँ मैले राइडमा चाहिँ बिहान हानिरहेको छु। तपाईँ ल हजुर बस्नु, पुलचोक होइन त धोबीघाट? ल साथीहरू म चाहिँ ट्याक्क अहिले कस्टमर लिएर चाहिँ लागिसकेको छु। अब चाहिँ हामी सिधै उता पुगेपछि भेट्छौँ है त साथीहरू। फाइनली साथीहरू मेरो चाहिँ ट्याक्क अहिले चाहिँ राइड लागिसकेको छ यताबाट। अनि मलाई राइड लाग्न चाहिँ यहाँ लगभग आधी घन्टा जति लाग्यो, किनभने यो क्षेत्रतिर भनेको राइड लाग्न एकदम गाह्रो छ क्या। यताबाट राइड लाग्नु भनेको चिठा पर्नु जस्तै हो क्या, पुलचोक एरियातिर यतातिर भनेको एकदम गाह्रो छ क्या राइड लाग्न, यस्तो झ्याउ छ। यतातिर चाहिँ राइडर साथीहरू पर्नुभयो भने चाहिँ यस्तो दुःख पाउनुहुन्छ होइन। राइटै लाग्दैन क्या यहाँबाट त, फिक्स नै हो क्या, राइटै नलागेर तनाव हुन्छ होइन। अब चाहिँ यहाँ जूतिरबाट राइट लागेको छ, अब कतातिर हुनुहुन्छ हेरौँ ट्याक्कसँगले म हेर्छु है त साथीहरू के कता हुनुहुँदो रहेछ। हेलो हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ? म यहाँ जावलाखेल चोकैमा छु। हजुर जिल्ला प्रहरी कार्यालय, म ठ्याक्कै गेटमा आइपुगेँ। साथीहरू फाइनली मैले चाहिँ ट्याक्कसँगले कस्टमर पिकअप गरेर चाहिँ होइन सामान चाहिँ डेलिभरी रहेछ, अनि म सामानहरू पिकअप गरेर चाहिँ हिँडिसकेको छु होइन साथीहरू। त्यही नै हो, ट्याक्क पारामा अब चाहिँ हामी जानुपर्ने हुन्छ। तर हाम्रो यहाँ रेड लाइटमा परेको जस्तो अवस्था आइरहेको छ मलाई होइन। ट्याक्कसँगले अब चाहिँ हामीले चाहिँ रेड लाइटमा चाहिँ कुर्नुपर्ने चाहिँ हुन्छ साथीहरू होइन। अनि ट्याक्क अब चाहिँ म ट्याक्क गएर चाहिँ सामान ट्याक्कसँगले डेलिभरी गरिसकेपछि फेरि भेट्छु है त साथीहरू। साथीहरू ट्याक्क मैले चाहिँ अहिले राइड पाएर चाहिँ म फेरि राइड लिन गइरहेको छु। त्यो चाहिँ मैले डेलिभरी चाहिँ कम्प्लिट हानिसकेको छु। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कता ओह्रालोमा छु म भन्दै हुनुहुन्थ्यो। ट्याक्कसँगले ओह्रालो चाहिँ कतातिर हुनुहुन्छ भन्ने कुरो हो क्या ट्याक्कसँगले होइन साथीहरू होइन। ट्याक्क म चाहिँ लोकेसनतिर चाहिँ पुग्न पुग्न थालिसकेँ। अनि उहाँको लोकेसन चाहिँ यता कतातिर हो होइन, तर कतातिर चाहिँ हुनुहुन्छ भन्ने कुरा हो कि यहाँबाट ओह्रालोतिर छु भन्दै हुनुहुन्थ्यो, कतातिर चाहिँ हुनुहुँदो रहेछ त ओह्रालोमा। ओह्रालोमा भनेपछि यहाँ भ्यू पोइन्ट छ यहाँनिर ठ्याक्कसँगले। यहाँबाट चाहिँ मैले ट्याक्क फोन गर्नुपर्ने हुन्छ। तपाईँ हो?
ए ओह्रालो चाहिँ मासतिर भन्नुभएको तपाईँले? ए म त यहाँ तलको चाहिँ ओह्रालो हो कि क्या भनेर तलबाट आइरहेको थिएँ। बस्नुहोस् न। स्क्यान हो।
कहाँ मिल्दो रहेछ?
हजुर।
तपाईँ देखिरहेको छु होइन?
हजुर।
यिनीहरू त
हजुर।
तपाईँ ई सेवा चलाउनुहुन्न?
हजुर, ई सेवा चाहिँ छैन।
ई सेवा छैन तपाईँको?
हस्, धन्यवाद। सो साथीहरू, अहिले चाहिँ मेरो ट्याक्कसँगले राइड कम्प्लिट भइसकेको छ होइन। अनि यहाँबाट चाहिँ मैले बागडोलमा चाहिँ राइड कम्प्लिट हानिसकेँ। अब चाहिँ आजको लागि चाहिँ म ट्याक्कसँगले अब रुमतिर जानुपर्ने स्थिति आउन थालेको छ साथीहरू होइन। अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ होइन। त्यही नै हो, भिडियो के कस्तो लाग्यो होइन, ट्याक्कसँगले अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल है त साथीहरू, अब चाहिँ नेक्स्ट भिडियोमा भेट्छु भन्दै आजको लागि चाहिँ भिडियोलाई स्टप गर्छु है त।